कम्युनिस्ट पार्टी
तपाईँ मसँग जाने यता धेरै भयो कि
माओवादी केन्द्र 4 नम्बर वडा कार्यालय उद्घाटनका
जाने
सभाध्यक्ष
गाडी मिलेपछि पनि जाने हुन्छ त।
र प्रमुख अतिथि,
तपाईँ र म यता जाउँ, उहाँलाई जाउँ भने उहाँ फेरि आज जिल्लै छोडेर भयो, छोड्ने भन्ने कुरा आयो।
अन्य अतिथि र क्षेत्रीय कमिटीका सल्लाहकार
आम्मा गढी आम्मा 11:30 बजे यहाँबाट हिँड्ने।
आदरणीय कमरेड कौशल पाण्डेमा मेरो छोटो कुरा चाहिँ के छ भने माओवादी कमजोर हुनु हुँदैन। माओवादी कमजोर भयो कि दलितको अधिकार खोसिन्छ, महिलाको अधिकार खोसिन्छ, अनि मधेसीको अधिकार खोसिन्छ, जनजाति, पिछडिएका जाति, वर्ग, भाषा होइन क्षेत्रका मान्छेहरूको चाहिँ अधिकार खोसिन्छ। र त्यो खोसिनु भनेको के हो त भन्दा सङ्घीयता कमजोर हुनु हो, समावेशिता कमजोर हुन्छ, समानुपातिक कमजोर हुन्छ। हामीले सैकडौँ वर्षदेखि नेपाली जनताले र हामी कम्युनिस्टले पनि दशकौँदेखि जसको लागि युद्ध गरेका थियौँ, त्यो युद्धबाट, त्यो सङ्घर्षबाट प्राप्त भएका हाम्रा अधिकार पटापट खोसिन थाल्छन्। त्यस कारणले माओवादी दोब्लाउनु हुँदैन, माओवादी बलियो बनाउनुपर्छ। म त यत्रो दिन हामी म त सिद्धिएछ क्या हो, कोही केही चालमोल चालचोल गर्दैनन् भनेको थिएँ। आज धेरै मान्छे देखेँ, मलाई खुसी लाग्यो र यो राम्रै हुन्छ भन्ने मलाई लाग्छ। अब यहाँ अहिले ठ्याक्क दुईटा ध्रुव छ।
निर्णायक यहाँको निर्णायक भूमिका खेलेका साथी यहाँको यसो चार नम्बर।
दुईटा ध्रुव भने चाहिँ एकापट्टि ज्ञानेन्द्र छ होइन, एकापट्टि प्रचण्ड छ, एकापट्टि राजतन्त्रवादी छन्, एकापट्टि गणतन्त्रवादी छन्, एकातिर एकात्मकवादी छन्, एकातिर सङ्घात्मकवादी छन्, एकातिर जनताले पाएको अधिकार भस्याक भुसुक खोसेर टाठाबाट मुठीभरि मान्छेको हातमा हाल्न खोज्नेहरू छन्, एकातिर जनताको अधिकारलाई सुदृढ बनाउने अझ थप्दै जाने प्रचण्ड छ। यो बिचमा को छ त भन्दाखेरि उनीहरू छन्। अब यो जनताले हाम्रो माओवादी नेकपा माओवादीले बुद्धि नपुर्याएको भए अहिले के हुन्थ्यो भने राजा ज्ञानेन्द्रलाई नारायण हिटीमा बसाएर खड्ग ओली उसको प्रधानमन्त्री खाइसकेका हुन्छ र त्यो प्रधानमन्त्री टिकाउनलाई मोदीको टाङमुनिबाट छिरिसकेका हुन्थ्यो होइन।
सरलाई बिहा त।
तर अहिलेको ध्रुवीकरणमा के छ भने अब हाम्रो यो नयाँ लोकतान्त्रिक ध्रुवीकरण जो बनेको छ यसले प्रतिगमन हुनबाट आंशिक रूपमा चाहिँ रोकेको छ, तर यो प्रतिगमनलाई पूर्ण रूपमा रोक्नको लागि तपाईँ हामी फेरि जोरमोराएर अगाडि बढ्नुपर्ने हुन्छ। नभए हामीलाई के भन्छन् तपाईँलाई थाहा छ? हामी माओवादीलाई उनीहरूले ज्यानमारा भन्छन्, हामी ज्यानमारा हो। अब एमालेहरू राति भात खाएर चट्ट ओछ्यानमा सुतेको मान्छेलाई किनेर क्रान्तिकारी भएको पार्टी एमाले होइन। हाम्रो पार्टी भनेको एउटा सत्ताको बन्दुकसँग बन्दुकै भिडाएर जनताको अधिकार बढाउनलाई लागेको पार्टी हो। उनीहरूले के भन्छन् भने तपाईँ हामी हार्यौँ भने, कमजोर भयौँ भने हामीलाई ज्यानमारा भन्छन्, लुटेरा भन्छन्, अथवा विदेशी दलाल पनि कहिले कहिले भन्न थाले रहेछन्। विदेशको असमान सन्धि जति जम्मै उनीहरू गर्ने, यो खोप खोला नाला नदी नाला जम्मै नागरिकता सागरिकता भनेर यो देश जम्मै उनीहरूले जिम्मा लाउने, दोष चाहिँ कसलाई दिन्छन् भने हामीलाई दिन्छन् र हामी चाहिँ चुप लाएर बस्छौँ। त्यो होइन, अब तेरा कुरा इस भनेर नाकको डाँडी भाँचिने गरी हामीले लोप ल्याइदिन सक्नुपर्छ र त्यसको लागि उठ्ने हो भने उठौँ होइन, नभए मजाले घर आएर सिधा पढेर सुतौँ होइन, जे जे हुन्छ हुन्छ, भाडमा जाओस् भनेर बसौँ। के बस्ने हो त? अब नबस्ने हो भने जुर्मुराउनु पर्यो भन्ने सबैलाई यो अहिले भाषण गर्ने बेला त होइन यो, किनभने अब आउँदैछ। अब यति कुरा भन्दै म आफ्नो भनाइ यहीँ अन्त्य गरेर बिदा हुन्छु। धन्यवाद।
चुनाव त आउँदैछ होइन कृष्ण?